उदयपुर गाउँमा उमा र रमा नाम गरेको दुईजना दिदी बहिनी बस्छन्।
उनीहरू आफ्नो आमा र बाबालाई धेरै माया गर्छन् र बाबा काममा जानु अगाडि बिहानै उठेर उमा र रमाले खाजा बनाउँछन् र बाबालाई टिफिन पनि बनाएर दिन्छन्। यो देखेर बाबा र आमा एकदम खुसी हुन्छन्। उमा र रमा एक दिन विद्यालयबाट घर फर्किँदैछन् र उमाले भन्छिन्, रमा, पछि पढिसकेपछि तिमी के बन्छौ? रमा, म त नर्स बन्छु। बाबा आमा बुढाबुढी हुनुभएको बेला उहाँहरूको सेवा अनि हेरविचार गर्छु। रमा, उमा, तिमी चाहिँ के बन्छौ? उमा, म धेरै पढेर धेरै पैसा कमाउँछु। त्यसपछि बाबा आमालाई ठुलो घरमा राख्छु र सहरमा लैजान्छु। उनीहरू यसरी नै गफ गर्दै जान्छन् र एउटा पार्कमा पुग्छन्। त्यहाँ गएर उनीहरू रमाइलो गर्छन्। दुईजना खुसी हुँदै त्यसपछि घरतिर लाग्छन्। उमा र रमा एकदमै ज्ञानी थिए, जसको कारणले गर्दा बाबा आमाले उनीहरूलाई धेरै माया गर्छन्। एक दिनको कुरा हो, उमा र रमाको अङ्कल आन्टी सहरबाट गाउँ आउँछन् र बाबा आमासँग कुरा गर्दै अङ्कल आन्टीले रमालाई सहर लाने र पढाउने प्रस्ताव राख्नुहुन्छ र बाबा आमाले आफ्नो छोरी पनि सहरमा पढ्ने भयो भने एकदम खुसी हुन्छन्। त्यसपछि हुन्छ भनिदिन्छन्। तर यो कुरा सुनेर उमा र रमालाई एकदम निराश हुन्छ र रमाले भन्छिन्, दिदी, म तिमीलाई बेला बेलामा फोन गरिहाल्छु र छुट्टीको दिन म तपाईँलाई भेट्न आउँछु। र उमा पनि आफ्नो बहिनीले राम्रो शिक्षा पाउने भएर एकदम खुसी हुँदै भन्छ, भइहाल्छ नि, म पनि तिमीलाई बेला बेलामा फोन गर्छु। त्यसपछि रमाको पनि सहर जाने बेला हुन्छ र दिदीबहिनी निराश हुँदै छुट्टिन्छन्। उमा अब एक्लै हुन्छिन् र विद्यालय एक्लै जान्छिन्, तर मनमा एकदम नरमाइलो लागिरहेको हुन्छ र उनले आफ्नो बहिनीलाई धेरै याद गर्छिन्। ऊ रमासँग गएको पार्कतिर जान्छिन् र रमालाई सम्झिँदै खुसी हुन्छिन्। यसरी नै दिन बितिरहेको थियो र केही वर्षपछि दिदीबहिनी ठुली भइसकेकी छिन्। रमा सहर गएर एकदम सहरिया भइसकेकी छिन्, तर उमा भने गाउँमा बसेर शील स्वभाव राम्री भएकी युवती भएकी छिन्। रमाले आफ्नो बाबालाई अङ्कल आन्टी जस्तै पैसा कमाउन नसकेको भनी कराउँछ र अनि आफ्नो बाबा आमासँग झगडा गर्छ। यो देखेर उमा रिसाउँछ र बहिनीलाई गएर झापड लगाउँछ। रमा रिसाएर सहरतिर लाग्छ, तर उमालाई आफ्नो बहिनीलाई हात लगाएको र बहिनी बदलिएको देख्दा एकदम दुःख लाग्छ र बाबा आमासँग बहिनीको तर्फबाट उमाले माफी माग्छ। रमाको बानी बेहोरा बदलिएको देखेर बाबा आमालाई पनि एकदम नराम्रो लाग्छ, जसको कारणले केही नबोली बस्छन्। यता बाबा आमा बिरामी हुन्छन् र उमाले स्याहार सुसार गर्छ। हस्पिटलमा उमा दिनरात नभनी आफ्नो बाबा आमाको स्याहार सुसार गर्छ र केही दिनपछि निको भएर घर जान्छन्। घरमा पनि उमाले आफ्नो बाबा आमाको एकदमै धेरै स्याहार सुसार गर्छन्। केही समयपछि रमाको अङ्कल आन्टीले रमा गाउँमा झगडा गरेर आएको भन्ने थाहा पाउँछन् र रमालाई सोध्छन्। रमा रिसाउँदै आफ्नो आमा बाबाको बारेमा नराम्रो भन्छिन् र उमाले कुटेको कुरा सुनाउँछिन्। अङ्कल आन्टीले त्यसपछि रमालाई भन्छन्, रमा, तिमी आफ्नो आमा बाबालाई कसरी यस्तो भन्न सक्छौ? तिमीलाई हाम्रोमा पढाउनु उहाँहरूको बाध्यता हो। तिमी यता आएपछि तिम्रो बाबा आमा बिरामी हुनुभयो र उमाले हस्पिटल लगेर उपचार गरायो। यो कुरा तिमीलाई नसुनाउनु भनेको थियो, किनकि तिमी रिसाएको थियौ। अनि अर्को कुरा, हामी तिमीलाई लिन गाउँ आएको होइन, उमालाई लिन आएको हो। तर उमाले भनिन्, मेरो बहिनी सानै छिन्, घरमा बाबा आमा हेरचाह गर्नुपर्छ, बहिनीलाई धेरै पढ्ने रहर छ, जसका कारण म बाबा आमासँग बस्छु, बहिनीलाई सहर लगेर राम्ररी पढाइदिनुहोस् भनेको थियो, जसको कारण तिमीलाई हामीले यहाँ ल्याएको हो। यो कुरा सुनिसकेपछि रमाले आफ्नो दिदी उमासँग भेट्ने एकदमै रहर लागेको र इच्छा रहेको बताउँछिन् र अङ्कल आन्टीले रमालाई गाउँ लगेर जान्छन्। गाउँमा उमा काम गरिरहेकी हुन्छिन् र रमा गएर उमालाई अँगालो हाल्छ र भन्छ, दिदी म एकदमै गलत रहेछु, हाम्रो बाबा आमा त हाम्रो भगवान हुनुहुँदो रहेछ, बाबा आमाले हामीलाई कति धेरै माया गरेर पाल्नु भएको रहेछ, तर आज आएर मैले त्यो मायालाई बुझ्न सकिनँ। र दिदीसँग रमाले माफी माग्छिन् र भन्छिन्, दिदी अब म एकदमै राम्रोसँग पढ्छु र जागिर खान्छु अनि बाबा आमा र तपाईँलाई खुसी साथ राख्छु।
केही समयपछि रमाले सरकारी जागिर पाइसकेकी हुन्छिन् र आफूले जागिर पाउनुमा आफ्नो दिदीको एकदमै ठुलो हात रहेको बताउँछिन् र आफ्नो दिदीलाई धेरै धेरै धन्यवाद दिन्छिन्। र त्यसपछि उनीहरूको दिनचर्या एकदम सुख अनि खुसीसँग बित्छ।